Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढिरहेको छौँ र सर्कल्समा चाहिँ मैले तपाईँहरूलाई सर्कल्सको केही थ्योरमहरू पढाइसके पछाडि त्यसको केही इक्जाम्पलहरू सल्भ गराएँ र आजको सेसनमा चाहिँ हामी यसको एक्सर्साइज चाहिँ सल्भ गर्छौँ है। ल, एक्सर्साइजको क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ। यहाँ के भन्दैछ त भन्दाखेरि a 16 centimeter होइन centimeter long chord is drawn from drawn sorry in a circle having radius 10 centimeters. What is the distance of the chord from the center? त्यस्तो गाह्रो कुरा यहाँ केही पनि छैन है। हामीलाई यहाँ के भन्न खोज्दैछ भन्दाखेरि एउटा सर्कल छ हामीसँग, अनि के भनेको छ 16 सेन्टिमिटर लङ कर्ड रहेछ यसमा। जस्तै एउटा कर्ड भयो यो चाहिँ 16 centimeters long having radius 10 centimeters. यो हाम्रो सेन्टर भयो, 10 सेन्टिमिटर्स हाम्रो रेडियस भयो। What is the distance between the chord from the center? हामीलाई के दिएको छ? यो चाहिँ 16 दिएको छ। ल, मैले मार्किङ गरेँ ओ, ए, बी र सी है। अब यसमा हेर्नुहोस् है, OA is radius अनि त्यस पछाडि AC is chord. OA भनेको 10 सेन्टिमिटर्स, AC भनेको 16 सेन्टिमिटर्स। अब हेर्नुहोस् है, हामीलाई यहाँ डिस्टेन्स भन्ने बित्तिकै यो पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। सो पर्पेन्डिकुलर डिस्टेन्स भएको हिसाबले यो ओबी भनेको चाहिँ के हुन्छ त? एउटा पर्पेन्डिकुलर लाइन हुन्छ। पर्पेन्डिकुलर लाइन भइसके पछाडि के गर्छ त? कुनै पनि एउटा कर्ड छ भने त्यो सेन्टरदेखि कर्डमा ड्रप भएको लाइन, यो ड्रप भएको लाइन पर्पेन्डिकुलर छ भने त्यसले यो कर्डलाई के गर्छ त? ठ्याक्कै दुई भागमा डिभाइड गर्छ। भनेदेखि हामीले के भन्न पाइयो त? AB is equals to half of AC. Reason लेख्नु पर्दाखेरि के भन्नु पर्यो त? Perpendicular drawn from center of circle to a chord bisects it. Bisects it है, बाइस भनेको ठ्याक्क दुई टुक्रामा डिभाइड गर्छ भन्न खोजेको हो। सो इन ट्राइएङ्गल AOB, AOB भन्ने ट्राइएङ्गलमा AB भनेको के छ? पर्पेन्डिकुलर अथवा बेस मानौँ यसलाई हामीले, स्क्वायर प्लस BO square भनेको के हुन्छ? AO square हुन्छ पाइथागोरस थ्योरमबाट है। 8 सेन्टिमिटर्स। अब यहाँबाट के भन्न पाइयो त? AB भनेको कति हो? 8 सेन्टिमिटर्स को whole square plus BO square equals to AO भनेको 10 सेन्टिमिटर्स को होल स्क्वायर। अब यो 8 सेन्टिमिटरको स्क्वायरलाई मैले उता लगेँ भने के हुन्छ त? BO square भनेको 100 centimeter square minus 64 centimeter square, that is 36 centimeter square. यो भनेको के भयो? अब हामीले BO निकाल्नु पर्यो भने यसलाई स्क्वायर रुटभित्र राख्नु पर्ला, भनेको 6 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आयो। ल, सकियो है। ल, अब हामी जाउँ यसको क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर बी है, बीमा पनि यस्तै छ कुरा। A 24 centimeter long chord is drawn in a circle having Diameter 26 centimeters. What is the distance of chord from the center of the circle? What is the distance of chord from the center of the circle? जस्तै हामीसँग यहाँनिर एउटा सर्कल छ र यो हाम्रो एउटा पोइन्ट भयो। अब के कुरा छ भन्दाखेरि 24 centimeter long chord is drawn. हामीले यहाँनिर 24 सेन्टिमिटर्स लङ चाहिँ एउटा कर्ड चाहिँ बनाउनु पर्यो है। अनि त्यस पछाडि के भनेको छ? ह्याभिङ डायमिटर, सर्कलको डायमिटर एउटा बनाउनु पर्यो पहिला। यो भयो डायमिटर। अनि त्यस पछाडि chord from the center of the circle. जस्तै हामीसँग अब एउटा कुनै कर्ड छ, ल यसरी एउटा कर्ड भयो, यो चाहिँ यो एउटा कर्ड भयो। कर्ड चाहिँ कति? 26 सेन्टिमिटर्स लङ छ। 26 सेन्टिमिटर्स लङ हाम्रो कर्ड छ र डायमिटर चाहिँ हाम्रो कति छ? ए यो त 24 पो हो त, 26 सेन्टिमिटर्स छ। अब हामीलाई निकाल्नु पर्ने के छ त? Distance of chord from the center. यसको लागि हामीलाई के डिस्टेन्स चाहिने हो? पर्पेन्डिकुलर डिस्टेन्स चाहिने हो है, पर्पेन्डिकुलर डिस्टेन्स। अब यो प्रब्लममा हामीले कसरी सल्भ गर्न सक्छौँ यसलाई भन्दाखेरि त्यस्तो गाह्रो कुरा यहाँ केही पनि छैन है, हेर्नुहोस् है। डायमिटरको भ्यालु दियो भने हामीले के को भ्यालु निकाल्न सकिन्छ? रेडियसको भ्यालु निकाल्न सकिन्छ। यहाँबाट के होला? यो पनि रेडियस नै हो हैन, यो पनि रेडियस हो। रेडियसको भ्यालु आउने बित्तिकै हामीलाई के के थाहा हुन्छ त? यहाँनिर यो वाला ट्राइएङ्गल भनेको एउटा राइट एङ्गल ट्राइएङ्गल हुन्छ, यो 90 डिग्री भएको हिसाबले यहाँबाट हामीलाई हाइपोटेनसको भ्यालु थाहा हुन्छ रेडियस। त्यसै गरी कहिल्यै पनि सेन्टरबाट यदि कर्डमा पर्पेन्डिकुलर लाइन ड्रप हुन्छ भने त्यसले बाइसेक्ट गर्छ भनेर यसले हामीलाई यसको भ्यालु पनि दियो भने अब यसको भ्यालु निकाल्न गाह्रो होला त? हामीलाई चाहिएको त यसको भ्यालु हो, यो निकाल्न गाह्रो नहोला है। ल यसरी गरौँ। सो हाम्रो रेडियस भनेको कति हुने भयो? डायमिटर बाई 2 भनेको 26 सेन्टिमिटर्स बाई 2 भनेको 13 सेन्टिमिटर्स। यो 13 सेन्टिमिटर हुने बित्तिकै हामीले के गर्न पाइयो त? इन फिगरमा चाहिँ ए हामीले त्यहाँ मार्किङै गरेको रहेछ है, मार्किङहरू गरिदिनुपर्छ नि त। अनि बी सी डी ई भनौँ है। ल chord OB is radius है। CD को भ्यालु कति दिएको छ? CD को भ्यालु खासै हामीलाई चाहिँदैन, यो नलेखौँ है। हामीलाई चाहिने भनेको BE को हो एउटा 24 सेन्टिमिटर्स। OB भनेको रेडियस हो, रेडियस भएको हिसाबले हामीले यसलाई के लेख्न पाइयो? 13 सेन्टिमिटर्स। अनि OB पछाडि AB को पनि भ्यालु लेखौँ। AB भनेको के हुन्छ? यो हुनुको कारण के हो त? Perpendicular drawn from center to chord bisects it. ल सो इन ट्राइएङ्गल AOB, AOB भन्ने ट्राइएङ्गलमा के हुन्छ त? OB भनेको हाम्रो रेडियस हो। OB square equals to OA plus Equals to OA भनेको कति हो? ओए भनेको त निकाल्नु पर्ने कुरा हो है। बिए भनेको एबी नै भइहाल्यो। यो भनेको हाफ अफ बिई भनेको हाफ अफ बिई, बिई भनेको कति छ? अर यो भनेको 169 माइनस हाफ भनेको 12 आयो, 12को स्क्वायर भनेको 144 centimeters square equals to OA को square or OA whole square equals to कति आयो? 25 सेन्टिमिटर्स। ओए भनेको अन्डर रुटभित्र 25 सेन्टिमिटर्स स्क्वायर, ओए को भ्यालु 5 सेन्टिमिटर्स आयो। यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर सीमा। के भन्दैछ? Find the length of a chord, कर्डको length पत्ता लगाउनु पर्ने, जसमा which is at distance of कतिको डिस्टेन्समा छ? 6 centimeters from the center of circle of radius 10 centimeters। ल अब हेर्नुहोस् है, यहाँ के भन्दैछ भन्दाखेरि हामीसँग कुनै एउटा सर्कल छ र सर्कलको एउटा कर्ड छ। अब हामीलाई यो कर्ड एबी भयो भने र यो सेन्टर भयो भने यो एउटा पर्पेन्डिकुलर ड्रप गऱ्यौँ हामीले यसमा। यो पर्पेन्डिकुलर ड्रप गर्दाखेरि चाहिँ पर्पेन्डिकुलर भनेको हामीलाई डिस्टेन्स हो, खासमा पर्पेन्डिकुलर डिस्टेन्स भन्न खोजेको हो। यो चाहिँ 6 सेन्टिमिटर्स दियो। अब हामीलाई निकाल्नु पर्ने भ्याल्यु चाहिँ एबीको भ्याल्यु कति छ त्यो कुरा निकाल्नु पर्ने हो। अनि त्यस पछाडि के दिएको छ? रेडियस 10 सेन्टिमिटर्स। ल यतापट्टि मैले रेडियस राखेँ 10 सेन्टिमिटर्स। अब हामीले जस्तै यसलाई मैले ओ भने र यसलाई मैले एम भने यहाँ के हुन्छ भन्दाखेरि यो ट्राइएङ्गलबाट हामीले बिएमको भ्यालु निकाल्न सक्छौँ र कहिल्यै पनि सर्कलको सेन्टरबाट कुनै कर्डमा यदि पर्पेन्डिकुलर ड्रप हुन्छ भने त्यसले ठ्याक्क बाइसेक्ट गर्छ। भने पछाडि के हुने भयो त? बिएम भनेको हाफ अफ एबी हुने भयो। त्यति भए हामीलाई बिएमको भ्यालु थाहा छ भने एबीको भ्यालु निकाल्न सकियो हैन। ल त्यही कुरा चाहिँ हामीले यहाँ देखाउँछौँ है। इन फिगर रेडियस हाम्रो के हो? OB is equals to 10 centimeters छ। अनि त्यस पछाडि distance from center to chord यो के हो? OM is equals to 6 centimeters छ। अब हामीलाई चाहिएको के हो? AB equals to what? Chord AB is equals to what? अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ? इन ट्राइएङ्गल एमओबी, एमओबी भन्ने ट्राइएङ्गलमा हामीले के देख्न सक्छौँ त? ओबी भनेको हाइपोटिनज हो, hypotenuse square equals to MO को स्क्वायर प्लस एमबी को स्क्वायर। अर ओबी भनेको के छ? 10 सेन्टिमिटर्स को square is equals to MO भनेको 6 सेन्टिमिटरको स्क्वायर प्लस एमबी भनेको थाहा छैन। अर के हुने भयो त? एमबी को स्क्वायर भनेको कति हुने भयो? 100 centimeters square minus 36 centimeters square is equals to 64 centimeters square. Or MB को भ्यालु लेख्नु पर्यो भने चाहिँ यसलाई हामीले स्क्वायर रुटभित्र राख्न सक्छौँ, भनेको 8 सेन्टिमिटर हाम्रो एन्सर आयो एमबी को। Now MB भनेको फेरि के हो त? MB is equals to half of AB हो। यो चाहिँ किन हो भन्दाखेरि perpendicular from center to the chord bisects it है। अब यसमा मैले के भन्न पाएँ त?
एमबीको भ्यालु त 8 सेन्टिमिटर लेख्न पाएँ अनि हाफ अफ एबी छँदैछ। टूलाई क्रस मल्टिप्लाई गरेर यता ल्याइयो भने एबीको भ्यालु आउला 2 टाइम्स 8 सेन्टिमिटर्स भनेको 16 सेन्टिमिटर्स चाहिँ हाम्रो एन्सर आयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ question number D। Question number डीमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि the radius of a circle is 13 centimeters and the length of a chord is 24 centimeters. Find the distance of the chord from the center. Find the distance of the chord from the center. ल, अब यसमा के भन्न खोज्दैछ भन्दाखेरि हामीलाई कुनै एउटा सर्कल हेरौँ हामी यहाँ। ओहो, यो त इलिप्स पो भयो। सर्कल छ र यो एउटा सर्कल छ है हामीसँग। सर्कलमा चाहिँ radius of circle is 13 centimeter। यो सेन्टर भयो मानिलिउँ, रेडियस 13 सेन्टिमिटर अनि the length of a chord is 24 centimeters मानिलिउँ। हामीले यहाँबाट एउटा कर्ड तानौँ। 24 centimeters। त्यस पछाडि find the distance of the chord from the center। अब यो सेन्टरबाट हामीले एउटा पर्पेन्डिकुलर तान्यौँ भने हामीलाई भ्यालु पत्ता लगाउनु पर्नेछ, यो भनेको कति हो। केही गाह्रो कुरा भएन यसमा, होइन? किन भन्दाखेरि जस्तै मैले यसलाई ओ भने, यसलाई ए भने, यसलाई बी भने, यसलाई एम भने भनेदेखि हामीले यहाँ के गर्न सक्छौँ त? यो 13 भइहाल्यो, हाइपोटिनस हाम्रो 13 भयो, यो पर्पेन्डिकुलर हुन्छ। त्यस पछाडि यो पर्पेन्डिकुलर सेन्टरदेखि तानिएको पर्पेन्डिकुलरले के गर्छ? कर्डलाई बाइसेक्ट गर्छ। त्यस हिसाबले भन्नुपर्दाखेरि हामीले एमए को पनि भ्यालु निकाल्न सकिन्छ, 12 जति आउँछ। यसबाट 5 आउँछ यतापट्टिको एन्सर है। त्यसबाट हामीले अर्को पनि पाइथागोरस थ्योरम लगाएर निकाल्न सक्छौँ। यसको लागि हामीले के भन्नु पर्यो त? यहाँ फिगरमा चाहिँ कर्ड एबी को भ्याल्यु कति छ? 24 सेन्टिमिटर्स छ। त्यसै गरी रेडियस ओए भनेको कति छ? 13 सेन्टिमिटर्स छ। अब हामीले एएमको भ्यालु लेख्नु पर्यो भने कति लेख्नुपर्छ? हाफ अफ एबी लेख्नुपर्छ। र यसको रिजन भनेको के हो त? Perpendicular drawn from center of a circle to a chord bisects it है। एएम भनेको 12 सेन्टिमिटर्स। कसरी 12 सेन्टिमिटर्स भन्ने कुरा पनि त खुलाउनु पर्यो नि। AM is equals to half of 24 centimeters equals to 12 centimeters। यति भइसके पछाडि इन ट्राइएङ्गल एओएम, एओएम भन्ने ट्राइएङ्गलमा हामीले के देख्न सक्छौँ त? एओ को स्क्वायर भनेको AM square plus OA square हुन्छ। अर एओ भनेको के हो? 13 centimeters is equals to AM भनेको ओए होइन होला, एमओ चाहिँ होला है, plus MO whole square। Or MO भनेको के हुने भयो त? 169 सेन्टिमिटरको square minus 12 centimeter square भन्ने बित्तिकै यो भनेको कति भयो? 144 centimeter square भयो है। ल, यो भइसके पछाडि अब हामीले यसलाई 25 सेन्टिमिटर स्क्वायर लेख्न सकिन्छ। यदि हामीले एमओको भ्यालु खोज्दैछ भने यसलाई स्क्वायर रुटभित्र राख्नु पर्यो, भनेको 5 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आयो है। ल, यसरी चाहिँ हामीले फट्याङ फुटुङ यस्तै खालको प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्छौँ है। त्यस्तो गाह्रो कुराहरू यसमा केही पनि हुँदैन। कति निकाल्यौँ हामीले? 5 सेन्टिमिटर्स है। यो माथिको क्वेसन पनि उस्तै उस्तै पो रहेछ त।
ए, ठिक छ, ल केही भएन है। यो भइसके पछाडि आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर 2, 3, 4, 5, 6, 7, 8, 9 कति कति छ, त्यो सबै प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गरौँला। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you,